नमस्कार, तपाईको रोजाइमा परेको लोकप्रिय कार्यक्रम बाइलाइनको नयाँ श्रृङ्खलामा स्वागत छ। म रामकुमार एलन। हामी बाइलाइनबाट सञ्चार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र बोलिरहन्छौँ देशवाक्य। जनभावनामा सदरमुकाम र सुदूर भन्ने शब्द हुँदैन। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार हो। 45 जिल्लाको 128 प्रतिनिधि सभा र 256 प्रदेश सभाको निर्वाचनमा देश होमिएको छ। उम्मेदवारहरू आआफ्ना पक्षमा मत माग्न व्यस्त छन्। निर्वाचन आयोगले सम्पूर्ण तयारी गरेको जनाएको छ। काठमाडौँमा बनीबुतो गरेर बाँचेकादेखि उद्योग धन्दा र रोजगारी गर्नेहरू पनि आआफ्ना प्रतिनिधि छान्न गाउँ गइरहेका छन्। यसपटक सङ्घीय ढाँचामा हुन लागेको निर्वाचनमा प्रदेश सभाले अझ अर्थ राखेको छ। प्रदेश सभाको निर्वाचनसँगै 3वटा मतपत्रमा मतदान गर्न पाउने मतदाताको अधिकार छ। यसो भनिरहँदा हाम्रा उम्मेद्वारहरू को कति इमान जमान र सिद्धान्तको राजनीति गरिरहेका छन्। उनीहरूले आफूलाई उम्मेद्वार भनेर चिनाइरहँदा कस्तो पात्र र चरित्र हो भनेर जनताले सोध्न पाउँछन्। उम्मेद्वारले पनि आफ्नो पारदर्शी जीवनबारे जनतालाई भन्नुपर्छ। यसो भनिरहँदा काठमाडौँ क्षेत्र नम्बर 4बाट प्रदेश सभाका उम्मेद्वार नरोत्तम वैद्यले पशुपति क्षेत्र विकास कोषको कर्मचारी भएकै बेला उम्मेदवारी दिएको भन्दै निर्वाचन आयोगमा उजुरी परेको छ। निर्वाचन आचार संहिता उल्लङ्घन, बदमासी र बेथिति किन संस्थागत गर्दैछन् राजनीतिक दलका नेताहरू, उम्मेद्वारहरू?
म होइन, यहाँ अर्को हुनुहुन्छ सर, चिया पिउनु भएको छ साथी, एकछिन ए औषधि लिनु जानुभएको छ, सोध्नु न।
कुन बेला आउनुहुन्छ?
हजुर, आइहाल्नुहुन्छ।
कुन बेला आउनुहुन्छ?
म कर्मचारी हो, दर्ता चलानीको, म दिन्छु, मेरो सबै दराज हेर भने पनि दिन्छु, तर भित्र अडक छ।
पुरानो मितिमा नयाँ राजीनामा, आखिर किन लुकाइँदैछ पशुपति क्षेत्र विकास कोषको दर्ता र चलानीको किताब?
नरोत्तम वैद्य नेपाली कंग्रेसबाट काठमाडौँ जिल्ला प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 4 को प्रदेश कबाट प्रदेश सभा उम्मेद्वार बनेका छन्। वैद्य जनप्रतिनिधि हुन्। पहिला वडा अध्यक्ष थिए। वैशाखमा भएको स्थानीय तह निर्वाचनमा कंग्रेसबाट काठमाडौँ महानगरको मेयरका आकांक्षी पनि हुन्, अर्थात् एकजना ठुलै नेता हुन्। तर उनी रहेछन् पशुपति क्षेत्र विकास कोषमा मासिक 8000 रुपैयाँ तलबमा काम गर्ने घाटे वैद्य, अर्थात् कोषका 16 नम्बरका कर्मचारी।
कार्तिक 16 गते अर्थात् दोस्रो चरणका लागि प्रदेश र प्रतिनिधि सभा उम्मेद्वारले मनोनयन दर्ता गर्ने दिन। कुनै पनि उम्मेद्वारले उम्मेदवारी दिनुपूर्व सरकारी जिम्मेवारीमा रहेको भए राजीनामा दिनुपर्छ मात्र होइन, स्वीकृत भइसक्नुपर्छ। तर काठमाडौँ क्षेत्र नम्बर 4 अन्तर्गत प्रदेश सभा क का नेपाली कांग्रेसका उम्मेद्वार नरोत्तम वैद्यका हकमा यस्तो देखिएन। पार्टीले टिकट दिएर उम्मेद्वार बनाएपछि पनि वैद्य सरकारी कर्मचारी रहेर तलब बुझेको तथ्य बाहिर आएपछि वैद्य विवादको घेरामा परेका छन्। वैद्य पशुपति क्षेत्र विकास कोषको घाटे वैद्य पदमा कार्यरत रहेर लाभको पद बहाल रहेको उजुरी निर्वाचन आयोगमा परेको छ। वैद्यकै स्पर्धी स्वतन्त्र उम्मेद्वार जालन्धर काफ्लेले आइतबार निर्वाचन आयोगमा सप्रमाण उजुरी गरेपछि वैद्यको तथ्य बाहिर आएको हो। आइतबार पहिलो उजुरी हालेका काफ्लेले बुधबार फेरि निर्वाचन आयोगमा पूरक निवेदन दर्ता गर्दै नरोत्तम वैद्यको उम्मेदवारी खारेजी माग गरेपछि 4 नम्बर क्षेत्रको प्रदेश सभाको निर्वाचन गरमाएको छ।
उहाँले आफ्नो उम्मेदवारी दिनुभन्दा अगाडि सम्पूर्ण आफ्नो कुनै पनि कार्यालयको कर्मचारी भए राजीनामा दिएर राजीनामा सहित पेस गरेर उहाँ जानुपर्नेमा उहाँले चाहिँ आफ्नो राजीनामा नगरिकन पहिला उम्मेदवारी म काहीँ कुनै सेवा सुविधामा छुइनँ, म चाहिँ शुद्ध व्यक्ति हुँ भन्ने किसिमले उहाँले गएर उम्मेदवारी दिनुभयो। अहिले आएर हामीले बुझ्दाखेरि कार्तिक महिनाको सम्म चाहिँ उहाँले पशुपति विकास क्षेत्र विकास कोषको तलब चाहिँ उहाँले बुझिरहनु भएको छ।
होइन? उहाँ कसरी राज्य सत्ताको दुरुपयोग गर्दै आफूले चाहिँ नि सेवा सुविधा लिइरहेर पनि मेरो उम्मेदवारी जायज छ भनेर उहाँले कसरी भन्न सक्नुहुन्छ? त्यसकारणले मेरो दाबी छ, म एउटा स्वतन्त्र उम्मेदवार हुँ, होइन? त्यसकारण मेरो दाबी छ, यस कारणले उहाँले यो कार्तिक मसान्तसम्मको पनि तलब बुझेको हुँदा उहाँको उम्मेदवारी स्वत राज्यको त्यो निर्वाचन आयोगको आचार संहिता अनुसारै उहाँको उम्मेदवारी रद्द हुनुपर्छ। मेरो दाबी यही हो।
काठमाडौँभित्रै उम्मेद्वारका विरुद्ध उजुरी परेपछि निर्वाचन आयोगको निर्णय आउन बाँकी छ। पशुपति क्षेत्र विकास कोषको घाटे वैद्य पदमा कार्यरत वैद्यले कार्तिक महिनाको तलब बुझेका छन्। योबाट वैद्यले राजनीतिमा बदमासी गरेको देखिन्छ र उनी विवादको घेरामा परेका छन्। यद्यपि नरोत्तम वैद्य आफूले कार्तिक 13 गते राजीनामा दिएको र विपक्षीले लगाएको आरोप निराधार रहेको दावी गरिरहेका छन्।
होइन, यो विषयमा चाहिँ के भने मेरो उम्मेदवारले चाहिँ मेरो प्रतिपक्षले यो हताशले चाहिँ के भने लगाएको चाहिँ के भने यो हत्कण्डा हो। अब यो चाहिँ के भने मैले निर्वाचनमा उठ्नुभन्दा अगाडि नै मैले राजीनामा दिएर राजीनामा स्वीकृति गरेर त्यो चाहिँ के भने म निर्वाचनमा लागेको हो।
कति गते दिनुभयो?
13 गते राजीनामा दिएको, 13 गते राजीनामा मेरो स्वीकृति भएको, त्यो सब कुरा निर्वाचन आयोगमा चाहिँ के भने मैले समयमै बुझाइसकेको छु।
तर फेरि पनि तपाईँको तलब चाहिँ किन आयो?
नै तलब त फेरि पशुपति विकास कोषले चाहिँ के भने खिचिसकेको छ नि, बढिगएको तलब उसले खिचिसकेको छ। उसका आर्थिक प्रशासन शाखामा मेरो राजीनामा स्वीकृति भएको पत्र नगएसम्म उसलाई थाहा छैन।
वैद्यले आफू निर्दोष रहेको दावी गरिरहँदा पशुपति क्षेत्र विकास कोष सञ्चालक परिषद कर्मचारीको तलब विवरण अनुसार 2074 सालको साउन, भदौ, असोज र दसैँ बाफतको भुक्तानी भौचरको सूचीमा वैद्यको नाम 16औं नम्बरमा छ। यति मात्रै होइन, उम्मेदवारी दर्ता गरी निर्वाचन प्रचारमा रहेको अवस्थामा समेत 2074 कार्तिक महिनाको कर्मचारीको तलब विवरणको 16औं नम्बरमा घाटे वैद्य नरोत्तम वैद्यलाई 8,256 रुपैयाँ वैद्यको नेपाल इन्भेस्टमेन्ट बैङ्क पुतली सडकको खातामा गएको छ। वैद्यको खाता नम्बर 19050800788384 रहेको छ। यसबाट प्रश्न हुन्छ, वैद्यले निर्वाचन अघि राजीनामा दिएकै थिएनन्, दिएको भए तलब आउने नै थिएन। पशुपति क्षेत्र विकास कोषको रैरकमी कर्मचारीको तलब विवरणमा नाम समावेश भएर तलब लिने गरेको कार्य घामझैँ छर्लङ्ग छ। पशुपति क्षेत्र विकास कोषको स्थापना पशुपति क्षेत्र विकास कोष ऐन 2044 बमोजिम भएको हो। कोषको संरक्षक प्रधानमन्त्री रहने, कोषको अध्यक्ष सम्बन्धित विभागीय मन्त्री रहने, कोष सञ्चालनका लागि ऐनको दफा 18 को उपदफा 3 को 1 मा नेपाल सरकारले बजेट विनियोजन गर्ने व्यवस्था छ। यति मात्र नभई कोषले कसैसँग सम्झौता गर्दा सरकारको स्वीकृति लिनुपर्ने समेत व्यवस्था छ र दफा 16 ले पशुपति क्षेत्रको सम्पत्ति सरकारको नियन्त्रणमा रहने भनेको छ। यसबाट निर्विवाद रूपमा स्पष्ट हुन्छ कि यो सरकारी कोष हो र नरोत्तम वैद्य पशुपति क्षेत्र विकास कोषमा घाटे वैद्य हुन् भन्ने लुकेको छैन तलब विवरणले। निर्वाचन आयोग के गर्छ प्रतीक्षाको विषय बनेको छ।
हाम्रो चासो एउटा व्यक्तिका विषयमा होइन, दलका नेताहरूको चरित्र र बदमासीप्रति हो। जनताले चुन्ने प्रतिनिधि को हुन्, के हुन्, चुनावका बेला सोधिने प्रश्नमा जिब्रो चपाउनु पक्कै उचित होइन। प्रसङ्ग बाँकी नै छ। पशुपति क्षेत्र विकास कोष कंग्रेसका प्रदेश सभा उम्मेद्वार नरोत्तम वैद्य त्यही कोषका पूर्व कोषाध्यक्ष पनि हुन्। तर वैद्य कोषका कर्मचारी पनि भएको उजुरी निर्वाचन आयोगमा परेपछि हामी पुग्यौं पशुपति क्षेत्र विकास कोष। हेरौं त्यहाँको व्यथिति।
सरकारी लाभको पदमा रहेर नरोत्तम वैद्यले प्रदेश सभामा उम्मेदवारी दिएको जानकारी पाएपछि हामी छलफलमा जुट्यौँ। वैद्यबारे तथ्य खोज्न निस्कियौँ पशुपति क्षेत्र विकास कोषको कार्यालयतिर। हामी सुरुमा कोषको कार्यालय हाताभित्र दर्ता र चलानी फाँटमा पुग्यौँ। त्यहाँ एकजना कर्मचारीले दर्ता र चलानी मिलाउँदै थिए। हामी पुगेपछि उनले दर्ता र चलानीको किताब बन्द गरे।
टेलिभिजनबाट आएको पत्रकार भन्दै दर्ताको किताब देखाउन आग्रह गर्यौं, तर उनले हामीलाई किताब देखाउनै चाहेनन्।
म होइन, यहाँ अर्को हुनुहुन्छ सर, चिया खानु भएको छ साथी एकछिन। ए औषधि लिन जानुभएको छ, सोध्नु न।
कुन बेला आउनुहुन्छ?
हजुर आइहाल्नुहुन्छ
कुन बेला आउनुहुन्छ? होइन, त्यो मैले हेर्दा त केही बिग्रिन्न होला नि, दर्ता चलानी हेर्दा पनि बिग्रिन्छ जस्तो लाग्यो।
होइन, त्यो त हेर्ने भन्दा नि म आधिकारिक मान्छे हुनु पऱ्यो नि त, यहाँ आधिकारिक मान्छे हुनु पऱ्यो।
होइन, म तपाईँसँग कुरा गरेर मलाई हेर्न चाहिँ दिनु नि त एकतालि भनेको।
बुझेँ मैले, त्यो उहाँले देखाइहाल्नुहुन्छ नि।
त्यसपछि उनले त्यही फाँटका अर्का कर्मचारीलाई बोलाए। उनले पनि दर्ताको किताब देखाउन सदस्य सचिवको अनुमति चाहिने भन्दै पन्छिए।
मलाई त अर्डर छ, अब उहाँ भन्नुहुन्छ, अब म त यहाँ कार्यान्वित त अनि सचिवले त्यो अर्डर गरेपछि मिल्छ।
हामीले दर्ता चलानी पनि हेर्न मिल्दैन दाइ।
ठिक छ हजुर, म कर्मचारी हो, दर्ता चलानीको म दिन्छु, मेरो सबै दराज हेर भने पनि दिन्छु, तर भित्र अर्डर चाहिन्छ मलाई।
दर्ताको किताब हेर्न नपाएपछि हामी सदस्य सचिव प्रदीप ढकाललाई भेट्न पुग्यौँ। उनले सुरुमा नरोत्तमको विषय समाचारको विषय नै होइन भने।
यो बुझ्नको लागि मैले चाहिँ यो लाभको पद भन्दिनँ, व्यक्तिगत रूपमा भन्ने हो भने बुझ्नु होला।
ठिक छ, म नि बुझ्छु, म आएको छ भने बुझ्छु हजुर।
किन लाभको पद किन हाम्रो आफ्नै ऐन छ, आफ्नै नियमावली छ, हजुरले हेर्न सक्नुहुन्छ होइन।
हामीले नरोत्तमले राजीनामा दिएका थिए त भनेर सोध्यौँ। उनले कार्तिक 13 गते नै नरोत्तमले राजीनामा दिएको र कार्तिक 14 गते स्वीकृत भएको बताए।
उहाँले 13 गते नै राजीनामा बुझाउनु भएको थियो, मलाई राजीनामा बुझाउनु भएको थियो। यो पछि कसरी कुरा आयो त्यो त अब
तपाईँले स्वीकृत चाहिँ कहिले गर्नुभयो?
मैले त तत्काल तत्क्षण गरेको।
तर राजीनामा दिएको व्यक्तिको तलब चाहिँ कसरी गयो भनेर फेरि सोध्यौँ। उनले फाँटमा रोकिएको जवाफ दिए।
विभिन्न फाँटहरू छन्, विभिन्न महाशाखाहरू छन्। महाशाखाहरूमा हामी कहाँ कस्तो छ भने विभिन्न रैरकमीहरूदेखि लिएर हाम्रो नियमित कर्मचारीहरू होइन, सबैको रोस्टर हुन्छ। रोस्टर निर्माण भएर प्रक्रियामा जाँदाखेरि टाइम लागेको होला।
सदस्य सचिव ढकालले कार्तिक 14 गते नै वैद्यको राजीनामा स्वीकृत गरेको बताए पनि मङ्सिर 10 गते मात्रै नरोत्तमलाई राजीनामा स्वीकृत भएको पत्र दिएका छन्। यसको अर्थ मङ्सिर 10 गतेसम्म वैद्य कोषकै कर्मचारी हुँदै लाभको पदमा थिए। नरोत्तमले राजीनामा नदिई कार्तिक 16 गते उम्मेदवारी दिएका थिए, तर उनी विरुद्ध उजुरी परेपछि मात्रै उनले सेटिङ मिलाएर पुरानो मितिमा राजीनामा दिएका थिए भने पुरानै मितिमा स्वीकृत गराएका थिए। यसकै पुष्टि गर्न हामीले दर्ता किताब हेर्न खोजेका थियौँ, तर झुट बाहिरिने भएपछि कोषकै सदस्य सचिव, कार्यकारी अधिकृत र प्रशासन प्रमुख सबै मिलेर यो झुट ढाकछोप गर्ने प्रयत्न गरिएको हो। दर्ता हेर्न कहिले सदस्य सचिव त कहिले कार्यकारी अधिकृत अनि कहिले प्रशासन प्रमुखको स्वीकृति चाहिने भन्दै दर्ता लुकाउने प्रयास गरिरहे।
यति बेला म पशुपति क्षेत्र विकास कोषको कार्यालयमा छु र यो यहाँका प्रशासन प्रमुख भोला प्रसाद सिटौलाको कार्यालय हो। हामीले दर्ता चलानीमा के छ, दर्ता चलानी हेर्न खोजेका थियौँ। सबभन्दा पहिले हामीले यो कुरा सदस्य सचिवलाई भन्यौँ। सदस्य सचिवले कार्यकारी निर्देशकलाई भन्न भन्नुभयो। हामीले कार्यकारी निर्देशकलाई पनि दर्ता चलानी हेर्नको लागि आग्रह गऱ्यौँ, तर उनले पनि त्यो दर्ता चलानी देखाएनन्। हामीले हेर्न खोजेको कुरा नरोत्तम वैद्य जो अहिले काठमाडौँ क्षेत्र नम्बर ४ को प्रदेशसभा कमा उम्मेदवार बनेका छन्, उनले साँच्चै कार्तिकको 13 गते नै दर्ता गरेर राजीनामा दिएका थिए कि थिएन भनेर हामीले हेर्न चाहेका थियौँ। तर सदस्य सचिवले कार्यकारी निर्देशक, कार्यकारी निर्देशकले फेरि प्रशासन प्रमुखलाई भने, तर हामी यहाँ प्रशासन प्रमुख भोला प्रसाद सिटौलाको कार्यालयमा आउँदा उनी आफ्नो कुर्सीबाट उठेर हिँडे र यो कुरा मैले भन्ने विषय होइन, यो कुरा फेरि सदस्य सचिवलाई सोध्नु, सदस्य सचिवलाई दिए भनेर दिन्छु भन्नुभयो। यहाँ स्पष्ट रूपमा बुझिन्छ यहाँ केही गडबड पक्कै भएको छ। हामीलाई यो दर्ता चलानी हेर्न दिएको छैन। यसको अर्थ नरोत्तम वैद्यले कार्तिक 13 गते नै राजीनामा दिएका थिएनन्। उनले ब्याक डेटमा, पहिलेको डेटमा नै धेरै पछि राजीनामा दिएका थिए र त्यो पहिलेको डेटमा राजीनामा स्वीकृत दिएको गरिएको बुझिएको छ।
यो झुटको अर्को सबुत के छ भने कार्तिक 13 गते राजीनामा गरेका भनिएका व्यक्तिलाई मङ्सिर 6 गते तलब दिइएको छ। कोषका लेखा प्रमुखले नै उनलाई कार्तिक महिनाको तलब पठाइएको र राजीनामा स्वीकृत भएको बारे मङ्सिर 11 गते पत्र पाएको जवाफ दिएका छन्।
म कहाँ पदार्थ आएको छैन, पदार्थ आउने बित्तिकै मैले कारबाही गरे हो।
कति गते आयो तपाईँकोमा चाहिँ?
मैले पत्र हेर्नुपर्छ, तपाईँसँग पनि सायद त्यही पत्र छ, त्यही पत्रकै कपी म कहाँ आएको हो, त्यो पत्रको मितिको एक दिन पछाडि आएको हुन्छ।
भनेको 10 गते, मङ्सिर 10 गतेको।
एकदम।
यसरी एकजना घाटे वैद्यलाई बचाउन पशुपति क्षेत्र विकास कोषका हाकिम मिलेका छन्।
पुरानो मितिमा राजीनामा स्वीकृत गरेर सदस्य सचिवले समेत अख्तियार दुरुपयोग गरेका छन्। दर्ताको किताब लुकाउनुले नै यो सत्य उजागर गरेको छ।
सूचना मागिएको हो, यदि कुनै संस्था राजनीतिक आग्रह पूर्वाग्रहबाट मुक्त छ भने उसका कारोबार पारदर्शी हुन्छ नै। व्यतिथि जोगाउन खोज्दा कहिलेकाहीँ भइदिन्छ अर्कै घटना पटाक्षेप। प्रसङ्ग बाँकी नै छ। निर्वाचनमा उठेका उम्मेद्वारहरूले राज्यबाट राजनीतिक नियुक्ति र लाभ लिएको पाइए उम्मेदवारी खारेज हुन्छ। यस्तो व्यक्ति विजयी भएछ भने पनि शपथ खाएकै दिनदेखि लागू हुने गरी पद रिक्त हुनेछ। नेपालको कानुन र निर्वाचन कानुनले यसै भन्छ। कुनै उम्मेद्वारका विरुद्ध निर्वाचन आयोगमा उजुरी परेपछि छानबिन त हुन्छ हुन्छ।
नरोत्तम वैद्य 2054 को स्थानीय निर्वाचनमा काठमाडौँ महानगरपालिकाको वडा नम्बर 8बाट अध्यक्ष निर्वाचित भएका थिए। यसअघि उनी पशुपति क्षेत्र विकास कोषका कोषाध्यक्ष पनि भएका थिए। नेपालको संविधानको धारा 178 को उपधारा 1 को खण्ड च मा लाभको पदमा बहाल रहेको कुनै पनि व्यक्ति उम्मेद्वारका लागि योग्य नहुने र धारा 180 को खण्ड ख ले धारा 178 बमोजिम योग्यता नभएमा वा नरहेमा प्रदेश सभाको स्थान रिक्त हुने व्यवस्था समेत छ। निर्वाचन आयोगले यसबारे छानबिन गरिरहेको जनाएको छ।
हामीले मत निर्वाचनमा उम्मेदवारी दर्ता गर्ने हो र निर्वाचन कार्यक्रमको बखत उजुरी परेको वा नपरेको भए पनि निर्वाचनको परिणाम नआउन्जेलसम्मको उम्मेदवारको योग्यता र अयोग्यता सम्बन्धी उजुरीको छानबिन र कारबाही किनारा निर्वाचन आयोगले गर्दछ। यहाँले भन्नुभएको उम्मेदवारको हकमा पनि प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन र प्रदेश सभा सदस्य निर्वाचन ऐनका अयोग्यताका व्यवस्थाहरू आकर्षित भयो भने सोही बमोजिम कारबाही हुन्छ।
धारा 178(2) मा लाभको पद धारण गरेको व्यक्ति प्रदेश सभामा निर्वाचित भए त्यस्तो पदको शपथ ग्रहण गरेका दिनदेखि पद स्वतः रिक्त हुने व्यवस्था छ।
निश्चितै रूपमा यसरी कुनै पनि उम्मेदवारहरू जो योग्य छैनन् उहाँहरू अहिलेसम्म प्रतिस्पर्धामा हुनुहुन्छ भने पनि उम्मेदवारी दर्तादेखिकै सबै कार्यक्रम प्रक्रियाहरू रद्द हुन्छ र विजयी भइसकेको सन्दर्भमा पनि त्यो आकर्षित हुन्छ।
संविधानको धारा 178 को उपधारा 1 मा रहेको स्पष्टीकरण खण्डमा लाभको पदको परिभाषा गरिएको छ, जसमा लाभको पद भन्नाले निर्वाचन वा मनोनयनद्वारा पूर्ति गरिने राजनीतिक पद बाहेक सरकारी कोषबाट पारिश्रमिक वा आर्थिक सुविधा पाउने अन्य पद सम्झनु पर्दछ भनिएको छ। संविधानको धारा 116 र 117 मा सरकारी कोषको व्यवस्था गरी विनियोजन ऐन बमोजिम हुने खर्च त्यस्तो सरकारी कोषबाट खर्च हुने व्यवस्था गरिएको छ। यसबाट सरकारी अनुदान पाउने कुनै निकायमा काम गर्ने व्यक्तिलाई लाभको पदमा बहाल रहेको मानिने व्यवस्था गरेको छ। यस्तोमा नेपाली कंग्रेसको तर्फबाट उम्मेद्वार रहेका नरोत्तम वैद्य हालसम्म पनि पशुपति क्षेत्र विकास कोषको घाटे वैद्य पदमा कार्यरत रही लाभ लिइरहेको तथ्य पुष्टि हुन्छ। यसबाट नेपालको संविधानको धारा 178, प्रदेश सभाको निर्वाचन ऐन 2074 को दफा 12 ङ र स्पष्टीकरण खण्ड तथा प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचन निर्देशिका 2074 को दफा 17 ङ र त्यसको स्पष्टीकरण बमोजिम उम्मेद्वार हुन अयोग्य व्यक्ति उम्मेद्वार बनेको स्पष्ट हुन्छ। प्रदेश सभा निर्वाचन ऐन 2074 को दफा 15 को उपदफा 1 मा सदस्यको उम्मेदवारीको मनोनयन दर्ता भइसकेको तर निर्वाचनको परिणाम घोषणा भइ नसकेको अवस्थामा कुनै उम्मेद्वार अयोग्य छ वा हुन गएको छ भन्ने कसैलाई लागेमा सो विषयमा निर्वाचन अधिकृत मार्फत निर्वाचन आयोग समक्ष उजुरी गर्न सक्ने र उपदफा 5 मा आयोगले यस सम्बन्धमा निर्णय गर्नुपर्ने व्यवस्था छ। कथम कदाचित त्यस्तो व्यक्ति निर्वाचित भइहाले संविधानको धारा 178(2) बमोजिम स्वतः पदमुक्त हुने व्यवस्था छ। निर्वाचन आयोगले यस्तोमा के निर्णय गर्छ प्रतीक्षाको विषय त बनेको छ नै।
के यो प्रकरणमा पशुपति क्षेत्र विकास कोषका कर्मचारी पदाधिकारी कारवाहीको दायरामा आउनु पर्दैन?
नेपालको कानुनले राजनीतिक लाभ र नियुक्ति लिइरहेका व्यक्ति उम्मेद्वार हुन नपाउने मात्र होइन, यस्तो व्यक्ति विजेता बनेपछि पद रिक्त हुँदै त्यहाँ उपनिर्वाचनसम्म हुने व्यवस्था गरेको छ। त्यसैले हरेक उम्मेद्वार कञ्चन र पारदर्शी चरित्रका परुन्। जनताले लगाएका आक्षेपको छिटासम्म नपरोस् उनीहरूको चरित्रमा। यस्ता उम्मेद्वार जनप्रतिनिधि बनुन् कि सुशासन र भ्रष्टाचार अन्त्यको महसुस होस् नागरिकमा। हामीले भन्ने यति हो कि जनताको प्रतिनिधि हुने सपना बोकेर राजनीतिक यात्रामा रहँदा उसको जीवन र व्यवहार जनमुखी हुनुपर्छ। यसो भन्दा नाक खुम्च्याउने र प्रतिपक्षीलाई धारे हात लगाएर अब न राजनीति उँभो लाग्छ न त्यस्ता राजनीतिक अनुहार नै जनमैत्री हुनेछन्। यति आजलाई। तपाईँ हामीसँग फोन, फेसबुक र ट्विटर मार्फत पनि जोडिन सक्नुहुनेछ। बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार।